हाई साथीहरू, आज के भयो, सोमबारको दिन साउनको 11 गते। अनि यहाँ हिजो हाम्रो साथीले चाहिँ भन्नुभएको थियो कि हेटौँडा मकवानपुरमा चाहिँ एकदमै मिठो ढेँडो पाउँछ भन्नुभएको थियो।
यो आलु चाहिँ तेलमा नपाकिने यत्तिकै हाल्नु
अनि आज सल्लाह गरेको सँग सम्पर्कै भएन कि, अनि हामी मात्रै है आएर हामी खान थालिरहेछौँ। हाम्रो मण्डलीको एल्डर आमा हुनुहुन्छ, यहाँ गुरु आमा हुनुहुन्छ, डिकन आमा हुनुहुन्छ, यस्तो पास्टर बा उता ढिँडो खाइरहनु भएको छ। हामी सल्लाह गरेर खाने भने साथीहरू सल्लाह गरेको मेन मान्छे नै आउनु भएन। अनि हामी चाहिँ यो मकवानपुरमै होला भनेर मकवानपुर ढिँडो पसल अरे, अनि यहाँ हामी चाहिँ खाना खान गइरहेछौँ ढिँडो है साथीहरू। यो त गहुँको पिठो हालेको होला है, मकै त यस्तो हुन्छ र?
होइन नरम है।
एक घन्टामा दिएको हो है।
हप्ताको होला, हप्ताको। एक हप्ताको।
माछा त क्या नाम मात्रै रहेछ कि है। माछा के हो त्यो? माछा हो,
अँ हो नि।
त्यो माछै हो। ए म त के हो भनेर लौका पो भनेर।
लौका।
माछा।
लोकल माछा रहेछ क्या।
हो।
सानो ठुलो चटनी छ त।
अमिलो अमिलो छ त यो त है।
हाम्रो कृषिमा पहिला जस्तो नतारिकन पकाउँदैन नि त, अहिले साथीसँग बसेर यसरी पकाउनु सिकेको छ कि।
यस्तै राम्रो हो दारीको।
अनि माछा त तार्नु हुँदैन रे, भिटामिन जान्छ अरे मम्मी, नतार्नु भन्नु।
ए के भन्नु, हाम्रो यहाँ माइजूले नै खाइरहनु भएको छ। उहाँ काठमाडौँको नेवार्नी हुनुहुन्छ, ढिँडो खानुहुन्न थियो, अहिले आएर उहाँ पनि ढिँडोको राजा हुनुहुन्छ।
ल त माछा
उहाँले मेरो भिडियो हेरेर एकदमै ढिँडो खानु मन लाग्यो अरे थियो। कस्तो मिठो गरेर खानु भइरहेछ। उहाँहरू सबै ढिँडोको प्रेमीहरू हुनुहुन्छ। उहाँलाई त झन् भातभन्दा पनि ढिँडै मनपर्छ है। जिन्दगीमा कहिले पनि ढिँडो नटुटोस् भन्ने उहाँको चाहना छ उहाँहरू पनि। र साथीहरू, म पनि ढिँडो खानेमा परिसकेको छु। मिठो तरकारी भएर हुन्छ ढिँडो। कसरी बनाउनु भयो? अर्डर गर्नु पाएको छैन ढिँडो त आइहाल्यो।
पकाएर छोपिरहेको छ कि।
ढेँडो छ भने ढेँडो ल्याउनु न। ढेँडो तातो तातो खानुपर्छ, चिसो भएपछि मिठो हुँदैन फेरि। फोन अहिलेसम्म उठाउँदैन मासु मन्जु।
बिचरा मिसिनमा सुतिरहनु भएको होला। पानी
म त बेलुका जान्छ, म त बेलुका जान्छ कि।
डर लाग्दैन एक्लै है साथीहरू। अनि यो मकवानपुर ढिँडो उसमा चाहिँ एकदमै मिठो लोकल माछा र ढिँडो पाउँदो रहेछ।
मकवानपुर हो कि
मकवानपुर हो, मकवानपुर होटल। यहाँ चाहिँ माछा, लोकलको माछा र ढिँडो खान पाइँदो रहेछ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। मात्र रु सस्तो 200 रुपियाँ। 200 रुपियाँ मोमो खायो भने मेरो पेट पनि भर्दैन, तर यहाँ ढिँडो खाएको पेट टन्नै भयो है। आउनु होला, हामी सबैजनाले ढिँडो चाहिँ खाइसकेको छौँ। अब हामी जानेछौँ। 200 रुपियाँको ढिँडोले है खाजा खायो भने त कहाँ पुग्दैन पुग्दैन।
पुग्दैन नि।
सरले खान जान्नुभएन अब माछा।
मेरो पनि ढिँडो।
भएन माछा चाहिँ।
Bye bye.